दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर आएका छौँ, अन्त्यसम्म साथ दिनुहोला। कोही बालेन देखाएर चलाउँदैछन् त कोही बालेन देखाएर रोक्दैछन्। श्रम संस्कृति पार्टीका सांसद आरएन राई भन्छन्, हामी भ्रष्टाचार गर्दैनौँ। निर्वाचनपछि पुराना चार दलमा किचलो बढेको छ, के हुँदैछ त? पार्टीभित्रको स्वास्थ्य के रहेको छ त? अब कस्तो हुन्छ? पार्टीहरू कसरी सुध्रिन्छन्? यो महत्त्वपूर्ण समाचार। पार्टीको स्वास्थ्य विभागलाई केन्द्रदेखि पालिकासम्म विस्तार गर्दै रासपा। धनुषामा चितुवाको आक्रमणबाट एकजना घाइते, तोलामा 5800 रुपियाँले बढ्यो सुन। काङ्ग्रेस सांसदहरूलाई सभापति थापाले प्रशिक्षण दिने। नेपालमा शिक्षा सुधार विकसित देशको देखेर पनि सिक्नु पर्दछ, तर त्यो किन नेपालमा हुन सकेन? कम्बोडियामा अल्पत्र 63 जना नेपालीका लागि ट्राभल डकुमेन्ट तयार। सीमा विवादमा पटक पटक कूटनीतिक नोट, किन छैन नेपाल भारतको संवाद? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, किनभने हामीले तपाईहरूलाई जानकारी दिनेछौँ। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, चार दल पुराना नेताहरू र पुराना दलहरूमा किन बढिरहेको छ त किचलो? गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचन अप्रत्याशित हार बेहोरेपछि पुराना चार दलमा किचलो बढेको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीमा निर्वाचन अगाडिदेखि नै सुरु भएको किचलो पछिका दिनहरूमा पनि बढ्दै गएको छ। पुराना लोकतन्त्रवादी पार्टीमा देखिएको किचलोले लोकतन्त्र नै खतरामा पर्ने अवस्था आउन सक्ने राजनीतिक विश्लेषक डाक्टर भेषराज घिमिरेले बताउने गरेका छन्। घिमिरे भन्छन्, 5 वर्ष प्रतिपक्षमा बस्ने निश्चित भएका दल काङ्ग्रेस, एमाले, नेकपा र राप्रपालाई यो समयमा संगठन बलियो बनाउन सुझाव दिन्छन्। अबको 5 वर्ष प्रतिपक्षमा बस्ने दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले संगठन बलियो बनाउनुतिर लाग्नु पर्दछ। दुःख सुखमा साथ देऊ, आफूले नराम्रा कुरा नगर, सरकारको पक्षमा नराम्रा काम गर्यौ भने विधि सम्मत तरिकाले त्यसको आलोचना गर। डाक्टर घिमिरेले न्युज नेपाल टिभीसँगको कुराकानीमा यस्तो बताएका छन्। तर आफैमा लडेर अस्तित्व नै मेट्ने हिसाबमा जसरी काङ्ग्रेस, एमाले, माओवादी जस्ता दलहरू लागेका छन्, ती लोकतान्त्रिकका लागि लोकतन्त्रको विडम्बना भएका छन् र यिनीहरू लोकतन्त्र आफै मास्न खोजेको समेत बताएका छन्। काङ्ग्रेस, एमाले, नेकपा र राप्रपा नेताहरू पनि पार्टीभित्र किचलो रहेको स्वीकार गर्छन्। काङ्ग्रेस प्रवक्ता देवराज चालिसले पार्टीभित्र विवाद रहेको र विधानको परिधिभित्र रहेर सुल्झाउने प्रयास भइरहेको बताएका छन्। पार्टीभित्र विशेष र नियमित महाधिवेशन भन्ने विवाद देखिन्छ। विशेष गरी अब हेर्ने हो भने धार प्रतिधार भएको छ। नेतृत्व कसले सम्हाल्ने भन्ने कुरा काङ्ग्रेसमा सबैभन्दा ठूलो किचलो देखिएको छ। नेकपा एमालेका प्रचार संयोजक मिनबहादुर साईले पनि पार्टीभित्र विवाद रहेको स्वीकार गरेका छन्। महासचिव शङ्कर पोखरेलसँग बुझ्न आग्रह गरेका छन्। पार्टीभित्रको विवादबारे प्रतिक्रिया लिन सम्पर्क गर्दा उनले पार्टीभित्रको विवादबारे म के बोलौँ, महासचिवलाई सोध्नुहोस् बताएका थिए। अब जाउँ राप्रपा। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले पार्टीभित्र महाधिवेशनका सन्दर्भमा विवाद बढेको स्वीकार गरेका छन्। उनले भने, महाधिवेशनको सन्दर्भमा केही साथीहरूले संवाद गरिरहनु भएको छ, बाहिर आए जस्तो ठूलो विवाद छैन। अब काङ्ग्रेस नियमित विशेष महाधिवेशनमा विवाद देखिँदै आएको छ। यो पहिला पनि देखिँदै आएको, काङ्ग्रेसभित्र किचलै किचलो छ, काङ्ग्रेसभित्र देखि नसक्नु छ, सही नसक्नु छ, यही र यस्तै विभिन्न खालका लहरहरू चलिरहेका छन्। त्यसैले पनि पुराना पार्टीहरू आफ्नो अस्तित्व आफै समाप्त गर्न खोजेको देख्न सकिन्छ। यसैगरी महत्त्वपूर्ण समाचार छ। श्रम संस्कृति पार्टीका सांसद आरएन राई भन्छन्, हामी भ्रष्टाचार गर्दैनौँ। श्रम संस्कृति पार्टीका प्रतिनिधि सभा सदस्य सांसद आरएन राईले पार्टीले गरिब सुकुम्बासीका पक्षमा सधैँ आवाज उठाउने बताएका छन्। खोटाङबाट निर्वाचित सांसद राईले गरिब र सीमान्तकृत समुदायहरूको आवाज उठाउनकै लागि आफू सांसद आएको बताएका छन्, सांसद बनेको बताएका छन्। जातीय भेदभाव विरुद्ध आवाज उठाइरहेका 29 वर्षीय राई पछिल्लो पटक डोजर चलाएका राजधानी र ठाउँहरूमा विभिन्न स्थानमा पुगेर सुकुम्बासीहरूलाई सान्त्वना दिइरहेका छन् र बिना विकल्प सुकुम्बासीहरूलाई हटाएको भन्दै श्रम संस्कृति पार्टीले पछिल्लो समय खुलेरै विरोध गरेको छ। सुकुम्बासीहरूको हकमा र हकका लागि आफ्नो पार्टीले जसो प्रतिबद्धता गरेर लडाइरहने र जबसम्म सुकुम्बासी र भूमिहीन मानिसहरूले जग्गा पाउँदैनन्, त्यसको अस्तित्व ल्याउन सक्दैनन्, तबसम्म आफू त्यसको पक्षमा रहेको बताएका छन्। हामी भ्रष्टाचार गर्दैनौँ, देश बेच्न पनि दिँदैनौँ। न्युज नेपाल टिभीसँगको संवादमा स्तम्भका लागि कुराकानी गर्दै सांसद राईले भने, देशको स्वाधीनताका लागि हामी लडिरहनेछौँ। उनले खोटाङबाट चुनाव लड्दा आफूले जनतासँग गरेका प्रतिबद्धताहरू आफ्नो कार्यकालमा पूरा गर्ने बाचा गरेका छन्। अल्पत्र परेका विकासका योजना पूरा गर्ने, बाली नालीमा लाग्ने बाँदरका समस्या समाधान गर्ने, सुशासन ल्याउने, गरिबी निमुखा सुकुम्बासीहरूका पक्षमा आवाज उठाउने, समातुलक समाज बनाउने जस्ता कुराकानीमा जोड दिएको बताएका छन्। तर त्यो हर्क सम्पाङको पार्टी श्रम संस्कृति पार्टीले सक्छ कि सक्दैन त्यो आउने दिनले नै तय गर्नेछ। कोही डोजरको लहर चलिरहेको छ, कोही बालेन देखाएर डोजर चलाएका छन् भने कोही बालेन देखाएर डोजर रोकिरहेका छन्। काठमाडौँमा पनि त्यस्तै देखियो। प्रधानमन्त्री बालेन्द्र शाहले सार्वजनिक जग्गा र सुकुम्बासी बस्ती हटाउन सुरु गरेको डोजर अभियानको परम्परक अहिले देशभरका स्थानीय तहहरूमा पुगेको छ। काठमाडौँको प्रभावले देशभरका अतिक्रमण संरचना हटाउने होडबाजी चलिरहँदा स्थानीय तहहरू भने दुई कित्तामा विभाजित देखिएका छन्। कतिपयले स्थानीय तहले बालेनको सक्रियतालाई नजिर मान्दै वर्षौंदेखि हुन नसकेको काम फत्ते गर्ने मौकाको रूपमा लिएका छन् भने कतिपयले वैकल्पिक व्यवस्था नगरी डोजर चलाउनु मानवीय संवेदनशीलताको विपरीत हुने भन्दै त्यसको विरोध गरिरहेका छन्। ठूला सहरमा डोजर आतंक। वीरगञ्ज महानगरपालिकाले सडक विस्तारका क्रममा अतिक्रमण संरचनाहरू डोजर चलाउन सुरु गरेको छ, तर त्यहाँको शैली केही नरम देखिएको छ। वीरगञ्ज महानगरले सडक विस्तारका कारण पूर्ण रूपमा भूमिहीन हुनेहरूलाई 30 दिनभित्र सम्पर्कमा आउन आह्वान गरेको छन् र महानगरका प्रमुख राजेश मान सिंहले वास्तविक सुकुम्बासीलाई राहत र व्यवस्थापनका लागि सङ्घीय सरकारसँग सिफारिस गर्ने नीति लिएका छन्। त्यस्तै बुटवल उपमहानगरपालिकाले उच्च अदालत अगाडि सरकारी जग्गामा बनेका टहराहरू हटाउने भनेको छ। काठमाडौँको प्रभावशाली स्थानीय सहरहरू सक्रिय भएको उदाहरण बुटवलमा पनि देखिएको छ। बुटवलमा पनि विभिन्न ठाउँहरूमा शान्ति चोकमा टहराहरू भत्काइएको छ, भत्काउने क्रम चलिरहेको छ। विराटनगरमा पनि त्यसको प्रत्यक्ष असर परेको देख्न सकिन्छ। उच्च अदालत पाटनले पनि यस्तो गरेको छ। आफ्ना नाममा रहेका 1 बिघा भन्दा बढी जग्गाहरू बसेका 43 परिवार सुकुम्बासी हटाउन स्थानीय प्रशासन र महानगरलाई औपचारिक पत्र नै काटेको छ। चितवनमा रक्षात्मक, मोरङमा त्यस्तै देखिएको छ। सबै ठाउँ सुकुम्बासीको उठीवास लाउन थालिएको छ। काठमाडौँ र बुटवलमा डोजर चलिरहँदा चितवनका साथै स्थानीय तहका प्रमुखहरू भने त्यसको विपक्षमा उभिएका छन्। भरतपुर महानगरपालिकादेखि इच्छा कामना गाउँपालिकासम्म प्रमुखहरूले पहिले व्यवस्थापन अनि मात्र विस्थापन भन्ने नारा अगाडि सारेका छन्। चितवनमा पालिका प्रमुखहरूले गृह मन्त्रालयको निर्देशनलाई भन्दा पनि स्थानीय आवश्यकता र मानवीय पक्षमा प्राथमिकता दिएका छन्। रत्ननगरका मेयर प्रलोभ सापकोटा, राप्तीका मेयर र समेश लामा र सुकुम्बासीहरूलाई ढुक्क भएर बस्न आग्रह गर्दै लाल पूर्जा वितरण नै प्राथमिकता दिने प्रतिबद्धता समेत जनाएका छन्। त्यसको कारण बालेन सरकारले पक्कै पनि गर्ने नै छ। हामीसँग विभिन्न महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। समाचार महत्त्वपूर्ण छ। कम्बोडियामा अल्पत्र 63 जना नेपालीका लागि ट्राभल डकुमेन्ट तयार भएको छ। थाइल्यान्ड स्थित नेपाली राजदूतावासले कम्बोडियामा रहेका र स्वदेश फर्कन चाहने 63 जना नेपालीका लागि एकतर्फी यात्रा अनुमति पत्र तयारी गरी पठाइसकेको जानकारी प्राप्त भएको छ। दूतावासको अनुरोध अनुसार सोमबार बेलुकीसम्म विवरण उपलब्ध गराउँदै अनलाइन फारम भर्ने व्यक्तिहरूको लागि उक्त डकुमेन्ट तयार पारिएको हो। दूतावासले बुधबार बेलुकासम्म फारम भर्नेहरूको डकुमेन्ट भोलि पठाइने जानकारी दिँदै फारम भर्न बाँकी रहेकाहरूलाई अनलाइन लिङ्क मार्फत तुरन्त आफ्नो विवरण बुझाउन अनुरोध गरिएको छ। यसअघि दूतावासले चैत 30 गते वैशाख 1 गते गरी बिना भिसा अवैध रूपमा कम्बोडियामा बसिरहेका 46 जना नेपालीको उद्धार गरी स्वदेश फिर्ता पठाएको छ। विभिन्न प्रलोभनमा पारी पुर्याइएका उनीहरूलाई अवैध रूपमा सञ्चालित अनलाइन क्यासिनो केन्द्रमा र क्यासिनो ठगी लगायतका गैर कानुनी कामहरूमा लगाइएको थियो। दूतावासले कम्बोडियामा अल्पत्र परेका अन्य नेपालीहरूलाई पनि स्वदेश फर्काउने पहल भइरहेको जानकारी दिएको छ। $5 लाख जरिवाना र आजीवन कैदसम्मको कडा कानुन। धेरै नेपाली नागरिकहरू पर्यटनको बहानामा कम्बोडिया जाने र भिसाको अवधि समाप्त भएपछि त्यहीँ बसिरहेको तथा केही नेपालीहरू अवैधानिक रूपमा सञ्चालन भइरहेका अनलाइन क्यासिनो केन्द्रबाट संलग्न रहेको जानकारी राजदूतावासलाई प्राप्त दूतावासले जानकारी दिएको छ। दूतावासका अनुसार अनलाइन क्यासिनो र अन्तर्देशीय अपराध भएको यसलाई नियन्त्रण गर्न अन्त्य गर्न कम्बोडिया सरकारले गत हप्तादेखि नयाँ कानुन लागू गरेको छ। नयाँ कानुन अनुसार यस्ता गतिविधि संलग्न व्यक्तिहरूलाई कसुरको प्रकृति अनुसार 5 लाख अमेरिकी डलरसम्म जरिवाना र आजीवन जन्म कैद समेत हुन सक्ने व्यवस्था गरेको छ। साथै कम्बोडिया सरकारले अनलाइन क्यासिनो केन्द्रबाट बन्द गर्ने, नष्ट गर्ने र त्यस्ता गतिविधिमा संलग्न व्यक्तिहरूलाई पक्राउ गर्ने अभियानलाई समेत तीव्र बनाएको छ। दूतावासले अपिल गरे अनुसार भिजिट भिसामा रोजगारीमा लानु नजानु भनेर अपिल गरेको छ। सोमबार दूतावासले एक अत्यन्त जरुरी सूचना जारी गर्दै दूतावासहरूले आफूहरूलाई प्राप्त भिसा अवधिभन्दा बढी समय कम्बोडियामा नबस्न र कुनै पनि गैर कानुनी गतिविधिमा संलग्न नहुन अपिल गरेको छ। यस्ता कार्यमा संलग्न भएमा तुरुन्त बन्द गर्न नेपाल फर्कन दूतावासले आग्रह गरेको छ। उच्च तलब र आकर्षक सुविधाको प्रलोभनमा परी पर्यटकीय भिसामा कम्बोडिया लगायतका मुलुकहरू रोजगारीका लागि नजान दूतावासले पुनः अनुरोध गरेको छ। विदेश जानु अघि वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएर रोजगारदाता संस्था तथा रोजगारीको आधिकारिकता यकिन गरेर मात्र जान दूतावासले सचेत समेत गराएको छ। यसरी नेपाली ठगिनेहरू धेरै भएका छन्, धेरै नेपालीहरू ठगिएका छन्, त्यसैले पनि यसलाई गर्नुपर्ने काम भइरहेको छ। सुकुम्बासी रहेका होल्डिङ सेन्टरको स्थलगत अवलोकन गर्ने संसदीय समितिको निर्णय भएको छ। त्यहाँको अवस्था के छ, कस्तो छ र त्यसलाई कसरी लैजाने भन्ने विषयमा पनि त्यहाँ समिति गठन गरिएको छ।